छ देश, सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिली जुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको बलियो आधारको रूपमा स्थापित हुँदै गएको छ। विभिन्न वर्ग र समुदायको आवश्यकतालाई पूरा गर्ने माध्यम सहकारी बन्न पुगेको छ। यसै सेरोफेरोभित्र रहेर आज हामी बारा जिल्लाको डुमरवानामा रहेको डुमरवाना दुग्ध उत्पादक सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरूमा कार्यक्रमलाई पूर्ण रूपमा केन्द्रित गरेका छौँ।
लक्षित मार्ग जतिसुकै कठिन होस्, सफलताका खुड्किलाहरू चाहे जतिसुकै अप्ठ्यारा किन नहुन्, अनेकौं बाधा अवरोधले किन नछेकुन्, अठोट र आत्मविश्वासका साथ अगाडि बढ्नेहरू अवश्य नै आफ्नो उद्देश्यमा सफल हुन्छन् भन्ने कतिपय उदाहरणहरू आज हाम्रा अगाडि छन्। तिनै अनुसरणीय प्रेरणादायी उदाहरण आज हाम्रा मार्गदर्शन बनेर कठिनतासँग जुझ्दै लक्ष्य प्राप्तितिर हामीलाई प्रेरित गरिरहेको अनुभव हामी गरिरहेका छौं। नेपालको तराई भेगको एउटा जिल्ला बाराको गढीमाई नगरपालिकाको डुमरवानामा रहेको विक्रम सम्वत 2053 सालमा स्थापित डुमरवाना दुग्ध उत्पादक सहकारी संस्था त्यसैको एउटा प्रतीकको रूपमा रहेको अनुभव गर्न सकिन्छ। यस दुग्ध उत्पादक सहकारी संस्थाको केही वर्ष अगाडिको यो रूप र आजको यो परिवर्तित अवस्थाबाट यसले प्राप्त गरेको सफलता वा समयको गतिसँगै संस्थाले गरेको सकारात्मक परिवर्तनलाई सहजै आकलन गर्न सकिन्छ। शुरूआती अवस्थामा संस्था गठन गर्न आवश्यक 25 जनाको कोटा पुर्याउन समेत मुस्किल परेको यो संस्थामा अहिले 1600 भन्दा बढी सदस्य पुगिसकेका छन्। जम्मा 12 लिटर दूध संकलन गर्दै अगाडि बढेको यो संस्था अहिले दैनिक 7000 लिटर दूध संकलन गर्न सक्षम भएको छ। यसको बजारीकरणको लागि पनि संस्थाले काठमाडौँ, विराटनगर, पोखरा जस्ता देशका विभिन्न ठूला शहरहरूमा पठाउने गरेको पाइन्छ। तात्कालीन अवस्थामा कृषक सदस्यहरूबाट उत्पादित दूध बिक्री गर्न कठिन परेका कारण सहकारी मार्फत गर्ने सोचका साथ शुरूआत गरेको सहकारी संस्था आज देशकै नमूना सहकारी बन्ने दिशामा अग्रसर रहेकोमा निकै प्रसन्नता व्यक्त गर्छन् यस संस्थाका संस्थापक अध्यक्ष।
अब सुरुको अवस्थामा म कहाँ 3टा भैँसी एउटा गाई दुहुन थियो, अनि दुध बेच्ने ठाउँको समस्या थियो यो ठाउँमा। पछि भएपछि मेरो दुध चाहिँ अब मन लागे जति लाने, 2 लिटर, 1 लिटर, 1.5 लिटर, 5 लिटर कोही दिन त्यसरी लाने भएपछि अब यो ठाउँमा संस्थाको आवश्यक भयो भन्ने मेरो मनमा सोच आयो। अनि दुई तिनजनासित सल्लाह लिएँ, यसरी संस्था खोल्ने सोच बनाएँ मैले भनेर। दर्ता गराउनलाई शेयर सदस्य 25 जनामा भए मात्रै दर्ता हुने रहेछ, त्यो कुरो पनि याद थिएन आफूलाई। अहिले त अब एकदम गर्व लागेको छ।
यस दुग्ध उत्पादक सहकारी संस्था अहिले आफ्ना सबै शेयर सदस्यहरूलाई बढीभन्दा बढी सेवा प्रवाह गर्दै गाई भैँसी पालन गरेर दूध उत्पादनको माध्यमबाट उनीहरूको जीवनस्तर माथि उठाउने अभियानमा जुटेको पाइन्छ। पशुधन सुरक्षाको लागि बीमा कार्यक्रम जस अन्तर्गत संस्थाका पशुपालक सदस्यहरूले न्यूनतम प्रिमियम रकम बुझाए पुग्ने, पशु स्वास्थ्य सेवाको लागि संस्थाको तर्फबाट पशु चिकित्सकको व्यवस्था लगायतका विभिन्न सुविधा प्रदान गरेर सदस्यहरूलाई व्यवसायप्रति निश्चिन्त रहने अवस्था प्रदान गरेर व्यवसाय गर्न प्रोत्साहन गर्दै आइरहेको भनाइ पाइन्छ।
हामीले गरेको खास सदस्यको हितमा गरेको कामहरू भने चाहिँ हाम्रो सदस्यहरूले पालेको या उनीहरूले किनेको, हाम्रो संस्थाबाट लगानी गरेको पैसाले किनेको भए पनि, उहाँहरूले आफ्नै पुँजीले किनेको भए पनि पशुधनको सुरक्षाको लागि बिमा कार्यक्रम गर्छौँ। नसल सुधार, पशु नसल सुधारको कार्यक्रम गर्छौँ। एकजना डाक्टरको व्यवस्था गरेका छौँ। हाम्रो 13वटा उपशाखा छ, 13वटै शाखामा दाना चोकरको व्यवस्था गरेका छौँ। हामीलाई नेपाल सरकारले व्यवस्था गरे बमोजिम टिएस कमिसन भन्ने हुन्छ, संस्था सञ्चालन गर्ने एउटा कमिसन रकम, जहाँ दुध बेचेका छौँ हामीले त्यहाँ त्यसले चाहिँ हामीलाई टिएस कमिसन रकम दिन्छ। त्यो कमिसन रकम पनि हामीले चाहिँ किसानलाई ऊर्जा थप्नको लागि 5% टिएस कमिसन रकम हरेक वर्षको दसैँ अगाडि किसानलाई बोनसको रूपमा वितरण गर्छौँ।
यस्ता अनेकौं आकर्षक कार्यक्रमको माध्यमबाट सदस्यहरूलाई पशुपालन मार्फत दूध उत्पादनमा प्रोत्साहन गर्दै आएको यो सहकारी संस्थाको प्रयासका कारण थुप्रै सदस्यहरू व्यावसायिक दूध उत्पादन पेशामा सरिक रहँदै आएको देखिन्छ। यी गाई पालन गर्ने संस्थाकै एक सदस्य हुन्। गोठमा अहिले 23वटा गाईहरू छन्। आफ्नो व्यवसायप्रति सन्तुष्ट देखिने यिनी यसबाट मासिक 60,000 रूपैयाँसम्म कमाउने गर्छन्। साथै अरूलाई पनि व्यवसायी बन्न सल्लाह दिने गर्छन्।
अब घाँस लगाएको छु, गाईलाई दाना पानी संस्थाबाटै उपलब्ध हुन्छ। अनि हामीले दुहेको दुध पनि लगेर त्यहीँ बुथमा खन्याउँछौँ। अनि गाईलाई चाहिने दाना चोकर र एआई गर्नलाई डाक्टर सुविधा त्यहीँबाट पाइरहेको छ। हाम्रो 15 दिनमा चाहिँ नि भुक्तानी दिइन्छ। 15 दिनमा लिँदाखेरि 15 दिनमा चाहिँ नि 45,000देखि 50,000सम्म हामी बुझ्छौँ। त्यसमा चाहिँ नि दाना पानी चोकरको कटाएर महिनाको चाहिँ नि त्यही 60 जति बच्छ।
सहकारी संस्थाकी यी अर्की सदस्य माया वाइवा सुरुमा 45,000 रूपैयाँ ऋण झिकेर एउटा गाई किनेर व्यवसाय थालेकी हुन्। अहिले यिनको गोठमा 6वटा गाई छन्। दैनिक 15-16 लिटर दूध उत्पादन हुने गर्छ। यसबाट मासिक 20,000 रूपैयाँसम्म बचत हुने गरेको छ। घर व्यवहार लगायत सबै खर्च यसैबाट चल्ने गरेको छ। पहिला जस्तो जीवन गुजाराको लागि मेलापात गर्नुपर्ने अवस्था अहिले नरहेको यी सदस्य बताउँछिन्।
पहिला त अब घर खर्च चलाउन नि आफूले कतै कमाउन गए मात्रै, अब यस्तो मेलापातमा गए मात्रै पाउँथ्यो। अहिले चाहिँ यही दुधबाट 15-15 दिनमा पाउँदा त हामीलाई घर खर्च चलाउनलाई कुनै गाह्रो भएको छैन, सजिलै भइरहेछ। अरू कामबाट भन्दा यही दुध बेचेरै मलाई एकदम सजिलो भइरहेछ।
रोजगारीकै लागि दुई पटक विदेश गएर पनि राम्रो कमाई गर्न नसकेर अब स्वदेशमै रोजगार गर्ने सोचका साथ फर्केर आई यस डुमरवाना दुग्ध उत्पादक सहकारी संस्थाको सदस्य भएर अहिले गाई पालन गर्दै आएका छन्। आफ्नो व्यवसायप्रति सन्तुष्ट देखिने यिनी सहकारी संस्थाले पुर्याएको सेवा तथा सहयोगप्रति निकै खुसी छन्। करिब 12वटा गाई रहेको यो फार्मबाट दैनिक करिब 60-70 लिटर दूध उत्पादन हुने गरेको र व्यवसायमा खर्च हुने बाहेक मासिक रूपमा 50 देखि 55 हजार रूपैयाँ बचत हुने गरेको बताउँछन्।
दुईचोटिसम्म विदेश गएँ, त्यसपछि केही पनि हुन सकेन र सोचेँ अब आफ्नै देशमा केही गरौँ, त्यही हिसाबले अनि सुरु गरेँ। अहिले 3 साल भयो। 12वटा गाईहरू छन्, जसमा 6वटा चाहिँ अहिले दुहुना छन्। 6वटा गाईको दैनिक 60देखि 70 लिटर हुन्छ। मासिक खर्च कटाएर त यो 50देखि 55 हजार। अरू अहिले यहाँ गाई पालेर आफ्नो घर परिवारसँग बसेर राम्रोसित खाइपिई गरेर बस्न त सजिलो भएको छ।
व्यवसायमा घरका 3 जनाले सबै काम भ्याउने गरेका छन्। सहकारी संस्थाबाट पाएको सहयोग र सुविधाले आफ्नो व्यवसायमा निकै ठूलो सहयोग मिलेको बताउने यिनी अन्यलाई पनि स्वदेशमै व्यवसाय गर्न सल्लाह दिन्छन्। आफ्नो रुचि अनुसार भैँसी पालनमा सरिक यिनी आइतराम परियार सहकारीकै ऋण सहयोगमा भैँसी पालन गरेको, जसका कारण आफूलाई धेरै राम्रो हुँदै गएको यिनको भनाइ छ। यो व्यवसाय गर्नुभन्दा पहिला बिहान बेलुकाको जोरजाम गर्न समेत कठिन रहेको, तर अब अहिले त्यो अवस्था नरहेको बताउँछन्।
भैँसीको डायरीबाटै रुपियाँबाट भैँसी ल्याएर बान्ने छ। आफूले खाना नि पाइयो, डायरीमा बुझाउन नि पाइयो होइन। सुविधा भने यही छ। उसलाई खाना यताउति अब दाना पानी भने त्यहीँ आइराखेको छ, त्यहीँबाट ल्याएर खुवाइराखेको छ होइन। 15 दिन पैसा आउँछ, त्यो पैसाले हाम्रो घर खर्च पनि चलिराखेको छ, बुढा केटीकेटी पढाउन पनि भइराखेको छ होइन। सबै कुरो सुविधै भइराखेको छ।
यस डुमरवाना दुग्ध उत्पादक सहकारी संस्थाले विभिन्न 13वटा स्थानमा सञ्चालनमा ल्याएको संकलन केन्द्र मार्फत दूध संकलन गर्ने व्यवस्था मिलाएको छ। प्राय सबै संकलन केन्द्रमा दूध बिक्रीको लागि आउने सदस्यहरूको भीड़ देखिन्छ। यसले पनि दूध उत्पादनप्रति स्थानीयको रुचि र सहभागितालाई दर्शाएको महसुस गर्न सकिन्छ। यसरी दूध बिक्रीका लागि आउने सदस्यहरूलाई दुग्ध व्यवसाय र संकलन केन्द्रबाट पुगेको फाइदाका बारेमा जिज्ञासा हामीले राखेका थियौं।
पहिला पहिला हाम्रो दुध चाहिँ लगाएर खोलातिर घोप्ट्याउनु पर्थ्यो। अब चाहिँ यो संस्था भएपछि चाहिँ हामीले चाहिँ 10वटा गाई भैँसी पाले पनि हाम्रो दुध खेर नजाने भयो। संस्थाले गर्दा हामीलाई त्यो फाइदा भयो। अब हामीले जति दुःख गरेको अनुसारको पैसा पाइएको छ।
सुविधा अब के पुग्नु, अलिअलि घर खर्च चलेको छ, त्यही हो।
पहिला हामी दुध यहाँभन्दा 10-12 वर्ष अगाडि दुध हामी बाहिर लान्थ्यौँ, डुमरमा लान्थ्यौँ। अहिले सहकारी आएपछि दुध हामीलाई टाढो लानु पर्दैन, सजिलो भयो। बेला बेलामा हाम्रो चाहिँ पैसा दिनलाई टाढो जानु परेन, नजिकै पाइन्छ र दुध पनि नजिकै भर्नु पऱ्यो भने सुविधा छ।
यसरी दूध उत्पादनमा सदस्यहरूलाई प्रोत्साहन गर्दै जान थालेपछि व्यवसायीको संख्या पनि उल्लेख्य मात्रामा बढेको साथसाथै विगतको तुलनामा अहिले दुग्ध व्यवसायी सदस्यहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन आएको संस्थाका पदाधिकारी गर्वसाथ बताउँछन्।
योभन्दा 7 वर्ष अगाडि र 7 वर्ष पछाडिको चाहिँ उनीहरूको अब घरायसी खर्च, बालबच्चाको अवस्था हेर्ने हो भने धेरै फरक छ। अहिले हाम्रो यहाँ क्याम्पस पनि छ। यो संस्था वास्तवमै किसानको संस्था, किसानले उत्पादन गरेको कच्चा पदार्थ दुधलाई व्यवस्थापन गरेर सहरी क्षेत्रमा बेचेर सहरी क्षेत्रबाट पैसा कलेक्सन गरेर संस्थामा जम्मा गरेर किसानको घर दैलोमा पुर्याउने एउटा यो कार्यक्रम हो। त्यो अन्तर्गत अहिले हामीले काम गरिरहेछौँ। अहिले हामीले पाक्षिक रूपमा हरेक 15 दिनमा 40-42 लाख रुपियाँ ल्याएर डुमरबानाको सेरोफेरको किसानलाई 15 दिनमा बाँड्छौँ।
दूध उत्पादनको लागि पशुको नस्ल सुधार कार्यमा जोड़ दिँदै डुमरवाना दुग्ध उत्पादक सहकारी संस्थाले जिल्ला स्थित पशु सेवा कार्यालयसँगको सहयोगमा दूध उत्पादनको मुख्य आधार कृत्रिम गर्भाधानद्वारा नस्ल सुधार भन्ने नाराका साथ सामुदायिक पशु प्रजनन केन्द्र समेत सञ्चालन गर्दै आएको छ। यसका साथै सदस्यहरूलाई पशु सेवा कार्यालयसँगको समन्वयमा विभिन्न सेवा तथा सहयोग समेत पुर्याउँदै आएको छ। सहकारी संस्थाले व्यावसायिक कृषि तथा व्यापार परियोजना प्याक्ट मार्फत प्राप्त हुने पूरक अनुदानबाट दुग्ध प्रशोधन तथा उपकरण भवन समेत निर्माण गरेको छ। विगतमा संकलन केन्द्रमा संकलित दूधको परीक्षण परम्परागत तवरबाट हुने गरेकोमा अहिले अत्याधुनिक प्रविधिको प्रयोग हुने गरेको देखिएको छ, जसका कारण दूध व्यवसायी आफैले दूधको गुणस्तर थाहा पाउन सजिलो भएको भनाइ छ।
हिजो त परम्परागत ढंगबाट लिटर र गर्भविधिबाट फ्याट एसएनएफ हेर्ने परम्परा थियो र त्यसलाई चाहिँ हामीले अब यो गत वर्षदेखि चिरेर अत्याधुनिक प्रविधि मिल्क एनालाइजर जसलाई भन्ने गरिन्छ त्यसको युज चाहिँ हामीले 13वटा दुध सङ्कलन उपकेन्द्रमा गरेका छौँ। र त्यसबाट चाहिँ के हुन्छ भने पारदर्शिता, जतिखेर किसानले दुध लिएर आयो त्यही समयमा चाहिँ किसानको दुधको नाप, तौल, फ्याट एसएनएफ र प्रति लिटर मूल्यसम्म कति पर्यो र आजको कुल भुक्तानी, आज उहाँले बेच्नुभएको दुधको, अहिले बेच्नुभएको दुधको चाहिँ कुल भुक्तानी कति हो भन्नेसम्म चाहिँ हामीले उहाँलाई चाहिँ एउटा बिलिङ गरेर दिने सिस्टमसम्म छ। त्यो चाहिँ 15 दिनसम्म सङ्कलन गरेर उहाँले आफ्नो हिसाब जोडेर बिहान बेलुकाको जोडेर 15 दिनमा संस्थाले भुक्तानी गर्ने, सहकारीले भुक्तानी गर्ने जुन भुक्तानी रकम हो त्योसँग दाँजेर हिसाब ठिक छ कि छैन भनेर उहाँले बुझ्न सक्ने अहिलेको अवस्था छ।
सदस्यहरूद्वारा संकलन गरिएको दूध केन्द्रसम्म ढुवानी गर्न संस्थाले साँझ बिहान आफ्नै सवारी साधनको प्रयोग गर्ने गरेको छ। कुल 23 जना कर्मचारी रहेको यस सहकारी संस्थाले सदस्यहरूको जीवनस्तर उकास्न गरेको प्रयासले ल्याएको परिवर्तन उल्लेखनीय छ नै, साथै संस्थाको आर्थिक अवस्थामा समेत राम्रो सुधार आएको र संस्थागत विकासमा उल्लेख्य बल मिलेको भनाइ छ।
विगतमा अनेक बाधा व्यवधान र कठिनाइहरू पार गर्दै अहिलेको वर्तमान अवस्थामा आइपुग्दा यसका सदस्य सङ्ख्या चाहिँ महिला 704 जना, पुरुष 907 जना गरेर अहिले 1611 जना सेयर सदस्य सङ्ख्या हुनुहुन्छ र सेयर पुँजी चाहिँ हाम्रो 37,35,800 रुपियाँ छ। बचत रकम अहिलेसम्म 71,01,925 रुपियाँ बचत रकम छ। सम्पत्ति यसको 1,43,31,648 रुपियाँ बराबरको सम्पत्ति छ। दायित्व 2,19,63,913 रुपियाँ छ। पाउनुपर्ने हिसाब 2,48,13,423 रुपियाँ छ। ऋण लगानी अहिले लगानीमा रहिरहेको अवस्था चाहिँ 39,15,174 रुपियाँ छ। र यो गत आभा भनौँ 71-72मा संस्थाको मोटामोटी नाफा, यो मोटामोटी भने मैले लेखा परीक्षण भइसकेको अवस्था नभएका कारणले यो 30 लाखको हाराहारीमा छ।
आर्थिक क्रियाकलापका अलावा सहकारी संस्थाले आफ्नो सामाजिक दायित्वलाई पनि निर्वाह गर्दै आएको पाइन्छ। संस्थाका सदस्य तथा सामाजिक क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप विभिन्न समयमा संघ संस्थाद्वारा प्रदान गरिएका प्रशंसा तथा सम्मान पत्रले पनि यसको उत्कृष्टता दर्शाएको महसुस गर्न सकिन्छ। संस्थाले अब आगामी समयमा पनि सामाजिक क्षेत्रमा आफ्ना कार्यलाई अझ विस्तार गर्ने सोच बनाएको छ। साथै संस्थालाई नमुना सहकारीको रूपमा स्थापित गराउने अभियानमा लाग्ने सोच बनाएको भनाइ छ।
भावी कार्यक्रम भनेको हाम्रो लक्ष्य मन, वचन र कर्मले हामी अगाडि लागेका छौँ। 4-5 वर्षको अन्तरालमा डुम्बरवाना दुध उत्पादक सहकारी संस्थालाई देशैभरिको पहिलो संस्थाको रूपमा, नमुनाको रूपमा प्रस्तुत गर्ने हाम्रो इच्छा छ र त्यसलाई पुरा गर्नको लागि हामीले हाम्रो यो टिम अब एक वर्ष पछाडि हाम्रो अवधि सकिँदैछ। हाम्रो यो टिम आए पनि नआए पनि यस्तो ऊर्जा हाम्रो बीचमा छ। यो 1611 जनाको बीचमा काम गर्यो भने जे पनि हुन सक्ने रहेछ भन्ने एउटा ऊर्जा थपिएको छ।
धैर्य र निष्ठाका साथ सहकारीको भावना अनुरूप व्यावसायिक विकासको माध्यमले सदस्यहरूको आर्थिक तथा सामाजिक स्तर माथि उठाउन गरिएका प्रयासले अवश्य नै सफलता प्राप्त हुने तथ्य बारा जिल्लाको गढीमाई नगरपालिका वडा नम्बर 15 मा रहेको डुमरवाना दुग्ध उत्पादक सहकारी संस्थाले गरेका कार्यले देखाएको छ। यो निश्चय नै अन्यका लागि समेत अनुकरणीय हुन सक्ने विश्वास राख्न सकिन्छ। यस सहकारी संस्थाले सदस्यहरूको हितमा सञ्चालन गर्ने आगामी हरेक कार्यहरूले यसरी नै सफलता प्राप्त गर्दै जाउन्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। र आजको यो कार्यक्रम भोलि आइतबार दिउँसो 2:30 बजे पुनः प्रसारण हुने कुरा पनि स्मरण गराउन चाहन्छौँ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।